फली बसौ हुक्का चिलिम सबैकी प्यारी हो, नसुणी मान्नैन मन बसनु क्यारी हो। जाँ गयालै खोजी खोजी सुण्ने मेरी बानी, आजभोल लेखुँ कि सोच्चो पिर्ता तेरी मानी। आपत विपत पड्डी यै मनुष्य चोला, लीला हो प्रभुकी कसी सम्झी मन रोला। भर गर्या भरौसा गर्या भक्ति गर्या मनले, सहारा प्रभुको मिल्लो भण्यो ज्ञानी जनले। सप्पे बाटा लगाउन्यालै उनै परमेश्वर, दाइन भए 33 कोटी दाइन गोपेश्वर। बिन्ती गद्दु रात दिन हात जोडी तेरी, बाटो धेका भलो हुन्या पुकार सुण्दे मेरी। बाल्लोइ छु धूपको खन्टो आफ्नी शक्तिले, पन्स्याइदे पापैका बाटा गर्याकी भक्तिले। गोफा केदार पूर्वतिर पश्चिम रौलेश्वर, बिचैमा जर्म्याको घर दाइन परमेश्वर। भौनेली भूमिराज मेरी पूजन्या गात हो, डाँडा बाग अकुडेता मौभेरा साथ हो। गद्दोइ छु प्रभुकी आशा जप्याकै छु नाम, तेरोइ छ भरौसापन गरिराख्यौं फाम। फुल टिपी स्या गर्लो तोखी लाखबत्ती जलाउँलो, नेजा दिउँलो चोखा मनले साँक घण्टा चढाउँलो। गोठ पाण थितिमती गरिदियै सबका, खुलाइदे सत्यको बाटो असत्यलाई छप्का। शत्रुको नाश गरिदियै मेरी कोल आउन्या, रक्षा गरे इष्टकुल्या और माया लाउन्या। फर्की आउँलो तेरा कोख बिरानो जन्माण्यै, मुइ गर्लो चाकडी तेरी बाँकी आफै जाण्यै। ऐल मुइ टाढा छु भौतै परायाका ठौर, तेरोइ छ आसरो मलाई कोइ नाइ थिन और। बुढा छन् इजबाबा मेरा आँखा आउँछ टम्म, रक्षा गर्दे परमेश्वर मुइ फर्किन्ज्यासम्म। नानाइ छन् बालबच्चा मेरा बन्दियै सहारा, हडमा सज्दियै तुन्खी दिहाले आहारा। गल्ती गर्या माफ दियै सप्प्या बाटा लायै, हात राखी सिरैमा सबका सुख शान्ति छायै, हात राखी सिरैमा सबका सुख शान्ति छायै। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। कविराज अवस्थीजीले एक रचना पठाइराइथ्यो दक्षिण भारत बेङ्गलोरबठे, तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। भीमदत्त नगरपालिका 19 बागफाटा कञ्चनपुर माल बसान कविराज अवस्थीजी, पुर्चुणी नगरपालिका 10 विजयपुर मल्ला नैर बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद कविराज अवस्थीजीलाई हुक्का चिलिमलाई परदेश भूमिबठे रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। 8 बजीबर 40 मिनटसम्म आज लगै देउडा साहित्यकार मित्रका इसरी है साहित्यिक रचना कोसेली सुणाउला, सँगै बस्दिया। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। रे अनलाइन रेडियो सुणबर संसारभरि युट्युब बठे कज्जैलै आफ्ना समयमी सुन्न सकिने व्यवस्था लगै छ। पोरका दिन देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले केही सवाल सोधिराइथ्यो। त तसैका केही उत्तर लगै आइरैछन्, केही जवाफ लगै आइरैछन् रचनाका माध्यमबठे। तसै मध्येको सबै पहिलो फेर पुग्याको बैसाज्यूलाई चिट्ठी शीर्षकमी देउडा साहित्य रतन केशव मडैजीको रचना छ। कामको सिलसिलामी सात समुद्र पारी परदेश भूमि बसान युएई अजमान सहरमी भीमदत्त नगरपालिका 6 ऐठपुर कञ्चनपुर माल मौजौ बसान सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। देउडा साहित्य रतन केशव मडैजीले के के लेख्या रहेछ एक फेर सरसर्ती सुण्याल्लाउ। यो मेरी के चानी लागि लेख्दै भुल्ल पस्या, साहित्यका बाटा छाडी अन्तै डुल्ल पस्या। के लेखौँ कसरी लेखौँ यै दोधारमा फस्या, भौती दिनमा कापी कलम समाइबर बस्या। के हुन्छ कभैकाहीँ इसो लेख्द्या मन लाग्दैन, उजा मर्या जसो हुन्छ के रहर जाग्दैन। नै त उसा शब्द आउना, नै त कलम चल्ली, नै सोच मानकी बत्ती दिमागमा बल्ली। डडेलधुरा बागबजार चुल्ल सिराड है, बैसाज्यूले डाको लायो मेरी सोराड है।
लाग्याकी निन बिउझाइदियो सोध्या सवालले, क्या चित्त बुझिने हो कि मेरा जवाफले। जुइ जागी सुकेरा होइर्या सम्झना छ भली, आउनाइ रया बेला मौका हुक्का चिलिम थली। नजाण्याका नसुण्याका धर्मशास्त्रा कुरा, जाण्यासम्म उत्तर दिनौ हुन्या हो कि पुरा। स्कन्द पुराणमा छ कि शनेश्वरकी कथा, देवी देवता सबैलाई छ आफ्नी आफ्नी व्यथा। दक्ष कन्या संज्ञासित सूर्यको ब्या भयो, शनेश्वरकी कथा भण्णौ तैपछा क्या भयो। यमराज वैवस्वत मनु त्यसरी यमुना, तीन सन्तान संज्ञाका भया चल्याको नमुना। संज्ञालाई मुस्किल थियो सूर्यको ताप थाम्द, छाया बनाई संज्ञा गैन तपस्यामा लाग्द। सुवर्णा भई बसी छाया श्री सूर्यका घर, तीन सन्तान छायाका लै भया सराबर। मनु शनि भद्रा गरी नामाकरण भयो, सुवर्णा थी शिव भक्त ठुलोइ भक्ति रह्यो। घनघोर तपस्या गर्यो सुवर्णाले जब, सुवर्णाका गर्भमा थ्या शनीश्वर देव। अन्न पानी नखाइबर शिवको भक्ति गर्यो, खाना नपाई शनिदेवको भोक प्यास लै मर्यो। कालो कोइला जसो बनी जन्म लियो जब, सूर्यले अपमान गर्यो इजा चेला तब। इजुको अपमान देखी शनिदेव रिसाया, आफ्नी काली नजर सबै सूर्यमा बिसाया। आफ्नोइ जसो कालो रंग बाउको बनाइदियो, रथ घोडा जाँ थिया वाइँथी सबै रोकाइदियो। सूर्यदेव अचम्म माणी शिवका शरण गया, शनिको अपमान गरी भणी बताइदिया। श्री सूर्यले माफी माग्यो शनिदेवखाइ जब, रथ घोडा रूप रंग सबै बदलियो तब। तबै हुन् शनिका मुख कोइ डिठ हाल्लाइन, शनीश्वरकी दशा लाग्या के गर्या टल्लाइन। कालोइ रंग कालोइ वस्त्र शनिदेवका गाथ, केइ शान्ति मिलन्छे चढाई झुकायाले माथ। जेठाजुको गर्भ बोक्यो महाभारतले, अनेकौं लाञ्छना भोग्द नारीका जातले। अम्बिका रे अम्बालिका तैका शिकार भया, धृतराष्ट्र पाण्डु विदुर इसै जन्माइ गया। माता दिव्या पिता भृगु हुन शुक्राचार्य, अर्को नाउँ असुराचार्य हुन् यिनले पायाका। मृत सञ्जीवनी विद्या शिवले दियाको, देउता छाडी राक्षसलाई यिनले साथ लियाको। मृत सञ्जीवनी खुवाई राक्षस बचाइदियो, देवासुरका संग्राममा देउता हराइदियो। भेदभाव गर्यो अंगिरसले चेला रे गुरुमा, देउता गुरु बृहस्पति भयाका सुरुमा। तसै रिसले शुक्राचार्य राक्षससित गया, मृत सञ्जीवनी दिई राक्षस गुरु भया। कौरवको वंश विनाश अधर्मैले भयो, द्रोणपुत्र अश्वत्थामा जब एक्लोइ रह्यो। द्रौपदीका छाउना मार्यो सियाका थ्या रात, पाप धर्मको ख्याल राख्याइन गर्यो अन्तर्घात। कुन्तीका जिब्यामा बसी माता सरस्वती, दुर्पाताले मागेको थ्यो इसा पाँच पति। न्यायमूर्ति शक्तिशाली एक बहादुर पति, देख्दा निको बुद्धिजीवी डर नमान्या रति। न्यायमूर्ति युधिष्ठिर थ्या भीम शक्तिशाली, अर्जुन ठुला बहादुर योग्य धनुर्शाली। धेक्दा निका बुद्धिजीवी नकुल सहदेव, सबै गुणले सम्पन्न थ्या पाँचै पतिदेव। दानव मयकी चेली रानी मन्दोदरी, रावणसित लंका बसी सधैँ जनमभरि। सुधन्वा राजा थ्या एक शिकार गयाका, रजस्वला भइन रानी यो खबर पायाका। राजाले पठायो वीर्य चडी बोकी लैग्यो, लडाइँ भई दुश्मनसित वीर्य झडी गइग्यो। समुद्रमा माछो बनी बसेकी अप्सरा, वीर्य झड्यो समुद्रमा माछा भ्यो आहारा।
अद्रिका माछाका भेष गर्भिणी भई जब, जाल हाण्यो जलेबा आयो निषाद राजा तब। जाल हाण्यो यमुना नदी माछी पडी जाल, मत्स्यगन्धा मत्स्यराजले जन्म लियो ताल। मत्स्यगन्धा भइन पाछा माता सत्यवती, हस्तिनापुरका राजा शन्तनु भ्या पति। अदिति हुन् देवतालाई जन्म दिन्या माता, दनु दिति दानव रे असुरकी हुन् माता। आफ्नी इजु सराप्याको युधिष्ठिरले हो कि, जेठा दाजु कर्णको जन्म लुकायो कि। हजारी केतुकी बात आउँछे एकै साथ, भुलिग्यो अलमल पड्यो जोड्या दुवै हात। कैले हर्यो घरबालीलाई को हन् कैकी बैना, यो सवाल बुझ्यैन मैले के हो लाडी दैन। देउर्यासित घर बसाउन्या को हन् तसी नारी, कै युगको मामलो हो कैकी भयो भारी। केही जाण्याका केही सुण्याका लेख्द्या कोसिस गर्या, बाँकी आफै बताइदिया माया जन मार्या, बाँकी आफै बताइदिया माया जन मार्या। देउडा साहित्य रतन देउडिया केशव पाण्डेजीले सवाल सोधिराइथ्यो, तसै सवालका जवाफमी बैसाज्यूलाई चिट्ठी शीर्षकमी देउडा साहित्य रतन केशव मडैजीको रचना थ्यो। सात समुद्र पारी युएई अजमान सहरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई खुबै रुबस रचना कोसेलीकीलाई।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। देउडा साहित्यकार मित्रका आजि रचना कोसेली सुण्नाउ। चित्त बुझाउ आँसु दाइको दुई कुरडी लेखी शीर्षकमी देउडा साहित्य रतन विद्याप्रसाद जोशीजीको रचना छ। लेकम गाउँपालिका 2, धरमघर दार्चुला बठे लेखिराइछ। पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन् सेटीगाउँ मावि ककरपाखा गोकुलेश्वर बैतडीमी। पोरका दिन देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले केही सवाल सोध्थ्यो, तसैको जवाफमी लेखिराइछ विद्याप्रसाद जोशीजीले। नमस्कार आँसु दाइलाई, साहित्यका तारा, मिलिरौ आखिरीसम्म दैवको सहारा। गाईगोठ धिनालो गोरु होइरौ बाह्रै मास, तमजसा विद्वान बठे बोक्या ठुलो आश। जन सुकाउ कलमकी मसी हजुरैकी लेख्द्या, धन्य हुनु इजा बुवा तसो चेलो धेक्द्या। साहित्य भाँडारु भैछौ ओ ज्ञानका खानी, बाँचिरौ हजार वर्ष तमरो जवानी। तमरा सोध्या सवालको उत्तर लेखुँ भण्या, नाइ जान्नो सासर तति ताना माना बोल्न्या। मुइ कभै बिसत्या नाइथि पिरता लायाको, जाणेर आयाको नाइ हुँ हौसले आयाको। टुटाफुटा चार आखर लेखी कापी भर्या, तमजसा विद्वानसित सवाल जवाफ गर्या। नवग्रहमा मुख्य ग्रह शनिदेवका कुरा, पहिलो प्रश्न आँसु दाइले सोधिराइथ्यो पुरा। बुवा सूर्य इजा छाया वाहन कालो कौवा, भद्रा बैनी शनिदेवकी भद्राई को हो भौवा। अजा नाउँकी घरबाली शनिकी घरिना, शनिको जप पूजा गर्या दुःख कष्ट हरिना। कालो कपडा सर्स्यौं तेल शनिलाई चढला, सुख शान्ति मिललो तब मानपान बढला। पिपलमा जल चढाउनु शनिदेवकी सेवा, चना गुड प्रसादमा चढाइहाल्नु मेवा। जपको मन्त्र शनिदेवको हो कि ओम सम, ओम सम शनेश्वर गर्या नमो नम। कुरा सुण शनिदेवले क्याइ मुख नहेद्या, एक राशिमा नबसेर बाह्रै राशि फेद्या। शनिदेवकी घरबालीलाई सत्पुत्रको आश, तसै आशले गएकी थिइन् स्वामीजीका पास। शनिदेव ध्यानमा थिया कृष्ण कन्हैयाको, थापत्तो भएन उनलाई पियारी आयाको। घरिना आशले बसी घरबालो ध्यानमा, भौतै दिनकी प्रतीक्षाले ठेस लाग्यो मानमा। मेरा मुख नहेरेर ध्यान गर्छ मजाले, रिसाई सराप दियो शनिलाई अजाले। जैका मुख तेरी डिठ उ भस्म होलो ब, तडपायाको मेरो मन हेर कति रोलो ब। चिन्ता माण्यो शनिदेवले तो सराप सुणी, मुख डिठ हाल्लाइन तब भस्म होला भणी। एक कुरा सुणलौ आजी कालो वस्त्र चड्या, पिप्पलाद नाउँका ऋषि शनिसित लड्या। शनीश्वर चोट लागि ऋषिकी भई जित, यै कुराले हुन सक्यैन ऋषिको लै हित। कालो कपडा ओढाइबरे माफ माग्यो ऋषिले, खुसी भया शनिदेव कुरडी इसीले। तैदिन बठे शनिदेवमा चड्या कालो कपडा, शनिदेव प्रसन्न हुन्या हट्या सबै लफडा। जेठाजुको गर्भ बोक्द्या महाभारतकी बात, अम्बिका रे अम्बालिका वेदव्यासका साथ। शुक्र त भृगुका चेला भया दैत्य गुरु, दुश्मनी बृहस्पतिसित पड्डे बेला सुरु। तेजबुद्धिका शुक्राचार्य बृहस्पति भन्दा, तति चलाक शुक्राचार्य पडिगया फन्दा। देवताका गुरु जब बृहस्पति भया, देवगुरुकी रिसी बिले दैत्यतिर गया। द्रोणपुत्र अश्वत्थामा लागि रैथी मात, तैले मार्यो दुर्पताका छौना काली रात। उनै राम उनै कृष्ण जी भण्यालै हुन्छ, सूर्य आया घाम भन्नु हो अनारामा जुन छ। द्रौपदी पाँचकी रानी भयैन खराब, कुरा त कति ब छन गाईको सराप। पाँच बल्लु गाईका पछा द्रौपदीले धेकी, हाँसु पसी दुरुपता दैव के हो लेखी। गाईमाता रिसाई गइन सुण दुरोपता, पाँच बैगु तेरा लै हुन्ना सराप दिन्छु म ता। आजि सुण शिवको वरदान पाँच हुन्ना पति, इज्जत दिन्ना दुनियाँले दोष लाग्गैन रति। तेस्रो कुरा बाणी खानु आजुकी भिच्यालाई, नजाणे नसुणे बोली भित्र है कुन्ती माई। सबै कुरा मिली आयो पाँचकी रानी भइन, कुल घरानाकी चेली आइपड्यो सैन। मायासुरकी चेली हुन रानी मन्दोदरी, विदुषी ज्ञानदार चेली को होलो इन्सरी। उपरिचक राजाकी चेली हुन मत्स्यगन्धा, पाल्या बुवा माझी हुन नाउँ चलुन्या धन्दा। अदिति देवकी इजा दितिका हुन् दैत्य, मतारीलाई सराप दिने सुण एको तथ्य। कर्ण चेलो कुन्ती माईको बालकालै भयाको, यो रहस्य कुन्ती माईका मनमा रयाको। कर्ण मार्यो अर्जुनले ठुलोइ दुश्मन माणी, मर्या पछा पोल खुलिग्यो दादा भणी जाणी। युधिष्ठिरले सराप दियो सराप चुकौ जन, नारीका मनमा आब कुरा लुकाउ जन। जाण्याको लेखेर दिया जवाफ आँसु दाका, कति चित्त बुझाइसक्या सुन्ने श्रोताका। ल्युनाइ रया आँसु दादा इसा ज्ञानका कुरा, मौका लाग्या मुलै आउँलो तम्रा डडेलधुरा, मौका लाग्या मुइलै आउँलो तम्रा डडेलधुरा। देउडा साहित्य रतन विद्याप्रसाद जोशीजीको रचना थ्यो। लेकम गाउँपालिका 2, धरमघर दार्चुला बठे चित्त बुझाउँ आँसु दाईको दुई कुरडी लेखी शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन विद्याप्रसाद जोशीजीलाई यो रचना कोसेलीकीलाई। सबै कुरडीकानी ठिकै थिए उनले लेखी पठाएका। सवालका जवाफ त अब के कसो भयो त्यो केशवजी फर्काउना। आखिरीमी एक आखर लेखिराइथ्यो, ल्युनाइ रया आँसु दादा इसा ज्ञानका कुरा, मौका लाग्या मुलै आउँलो तम्रा डडेलधुरा भणिबर। मौसरले इसो कुरडी संयोग मिल्या हुनाले यो हरफलाई दोसर्या है सुणाया। डडेलधुरा आउन्या मौका भौतै निको छ। भोल उग्रतारा मेलाको दिउँसेडी हो, आज त रतेडी हुन्ना छे। आज त उहाँ रतेडी जान्या, रतेडीमी आफ्नो भक्तिभावले पुग्द्या मान्स त ऐल पुगबर कोइ फर्किन्ना रै हुन्ना, कोइ जान्ना रै हुन्ना, बाटाइमणि लगै हुन्ना, कोइ रात ब्यालो अरिबरसम्म लगै बस्या मान्स त आबसम्म लगै बसन्ना। रे नजिक नजिकका जो लगै उग्रतारा मेला देइजाँत जान्या मान्स छन्, तन भोल जाउँला भणबर आज रातकी तर्खर लगै हुन्ना। जमाना बदलियो, पैल्ली अर्खोइ थ्यो, अच्याल अर्खोइ छ। पैल्ली त रात माणा पकाउने हुन्, कोइ मिठाई बनाउने हुन्, कोइ खोया बनाउने हुन्, उहाँ लैयेबर किन्ना है लगै घरै बनेको चिज खान्थ्या। अब अच्याल तति झन्झट को लागिरहन्छ, अगाडि पछाडि लगै सब बनेको चिज खाना हन् त अब हेला मेलामी को बनाइबर लैजाने भयो। पैल्लीका जसो अच्याल मेला लगै प्रभात बठे बसाइतिकासम्म बस्या लगै कमकमै छ चलन। एक फेर गया सट्ट फर्किया, गाडीको ट्याँ ट्याँ टुँ टुँ हरन उसी हुन्छे। पैल्ली त हिटबर जान्थ्या, सा हुन्थ्या, दुखा हुन्थ्या। इसै डडेलधुराको उग्रतारा मेलाका विषयमी अथवा डडेलधुरा उग्रताराको एक मेरी इजाले यहे पैल्ली पोहोर परार साल एक भरेको भाका थ्यो, त्यो भाका सुणाइहाल्लौ, फाग सुणाइहाल्लौ रे पछाडि बाँकी और मित्रका रचना सुणाउला, सँगै बस्दिया।
सगुन दियो, सगुन दियो, उग्रतारा देवी। काली गाईका गोबरैले गात लेपाउँला। माली गाईका दुधैले लिङ धोयाउँला। गौतरी जलैले औसेको हलाउँला। श्रीखण्ड चन्दन गात पैराउँला। शालिगा चामलैकी पूजा लयाउँला। बेलन पत्तर गोसाइँ तमैब चढाउँला। रण्या रण्या जौ तेल अगेरी हुमाउँला। धानो धानो दुध घिया हुम अराउँला। जोलिन छडी गोसाइँ तमैब चढाउँला। सुना बादी प्याउलो गोसाइँ तमैब चढाउँला। रूपा बादी डोली गोसाइँ तमैब
उग्रताराको फाग थ्यो यो। अब समय थोकथोकै छ, एक रचना सुणाइहाल्लौ। आजि लेख्या चार आखर शीर्षकमी वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीको रचना छ, भागेश्वर गाउँपालिका 4, बगरकोट, डडेलधुरा बठे। निको गट्टो जसो भ्यालै लाग्यो लेख्द्या इलम, आजि लेख्या चारै आखर सुणाइदे चिलिम। क्या सम्पत्ति दान गद्दु, क्या छाडी जानु हो, सँग लैन्या व्यवस्था नै यो कुरा जान्नु हो। अर्खा गल्ती गण्ना छौ कि बखत बखत, कसो छु आफूलै भणी धै ऐना तगत। फूल नभयालै पनि बासना दिदिय, गुनासो नअरिबर पीडा भुलिदिय। बिमार निको होइजानो ओखती खायाले, जीवन सार्थक भइजानो उपदेश माण्याले। शीतल हुनो गर्म भया पिपलका छायाले, पत्थरको पानी हुन्या जलकी मायाले। परिपक्व जसो स्वाद बुढेसकाल पनि, मिठो हुनो किसमिस अंगुर भया अनि। सर्वश्रेष्ठ गुरु भन्नु समय मात्र हो, जो ज्ञान यो दिन सक्छ औरको दिने हो। लाग्दोइ रन्छ आरोप मलाई जिन्दगानीभरि, चोरकी क्याइ भण्या चोर मैले सधैँभरि। संगत अन्सार भयो कोइ लगै नहुन्या, मन्थरा सँगमा भया कै केइ बन्या। धनुधारी गदाधारी विवश पाण्डव, निर्वस्त्र द्रौपदी भइन कालो फेर सब। सौन्दर्य जोबन रूप भयाले क्याद्दु हो, सद्भाव प्रेम नभया तैले क्या साध्दु हो। न साथ आफ्ना जाना न त शरीर हो, अन्तमा आफ्ना साथ जान्या सत्कर्म हो। रामचेलो लक्ष्मण भाइ स्वानी सीता सरी, भाग्यले मात्र मिल्या पूर्व पुण्य गरी। देशद्रोही जसो हुन्छ भ्रष्ट शासक पापी, सम्पत्ति देशको लुट्या आफू चाइया जति। थुपाद्दु जेथा रे पैसा कत्तिको जोड्डु हो, जान्या बेला सबै थोक इसोइ ठाउँ छाड्डु हो। कसी हो संसारकी चला, कसी हो पद्धति, जाँ जति घटिया हुन्ना उनरी संगति। मूल्य तोक्द नसकिन्या सद्व्यवहारको, किनी क्याद्दु करोडौँ मन शक्ति कमालको। हरेक मान्स गुण दोष हुना दुयै कुरा, आफूले राजहंस बनी छान्नु चाइन्या कुरा, राजहंस बनी छान्नु चाइन्या कुरा। वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीको रचना थ्यो। आजि लेख्या चार आखर शीर्षकमी भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद जयराज पन्तजीलाई यो रचना कोसेलीकीलाई। र आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। सुदूरपश्चिमको प्रख्यात प्रसिद्ध डडेलधुराको उग्रतारा अथवा देइजाँत मेला भोल छ। आज रतेडी नजिक भएका मान्स त आज रतेडी लगै जान्ना, कोइ लौ भोलै जाउँला भणबर भोल लगै बटिया हुन्ना। माल पहाड बठे देश परदेश बठे आएबर लगै उग्रतारा मेला भद्दैकीलाई, देवीको दर्शन अद्दैकीलाई मान्स तमतयारी अवस्थामी हुन्ना। रे उग्रतारा मन्दिरका खलामी आज त त्रिपाल हालबर दोकानदारीले लगै मिठाई टन्न बनाइबर पाडिराख्यो होलो। भर्सकसम्म धुलो उड्याको मिठाई, धुलो उड्याकी जल्फी, धुलो उड्याको खानेकुरा, खुला राख्याको खानेकुरा जन खाइदिया। आफ्नो स्वास्थ्यको ख्याल, सबै पैल्ली आफ्नो स्वास्थ्य हो। अच्याल नपाइने चिज कि छ, ज्याँ लगै जि चिज लगै पाइन्छ। पायो भण्यो रे जे पायो त्यो लगै खानु भएन। यदि तसो साफसफाइ छ, ढाकिराइछ, निकैरी बनाइराइछ भने पिछाडि ठिकै लगै हो। नति जथाभावी चिज जन खाइदिया हेला मेला गइबर। बाँकी डडेलधुरा जिल्लाको उग्रतारा मेलामी पाइन्या प्रख्यात चिज भनेको भुमिरो हो। भुमिरो छकलाया है पैल्ली लगै सकिन्छ, जै जैको किन्ने मन छ प्रभातै गइबर किन सकन्छ। बाँकी मनानीका पाथन बठे लिबर सारा चिज पाइन्थ्या पैल्ली त, अब अच्याल कसो छ मै लगै नगया, यो सतौँ वर्ष हो, 7 वर्ष पैल्लीको उग्रतारा मेला गइथ्यौँ। एकै वर्षमी लगै कतिब बदलियन्छ, 7 वर्षमी त कति कतिब फरक भया होलो। मेला हेद्दैकीलाई, भगवतीको दर्शन अद्दैकीलाई दूर दूर बठे लगै, नजिक बठे लगै बटिएका सबै दर्शनार्थीलाई भोलको दिन निकैरी बितौ। भगवतीको दर्शन अरे पिछाडीको राम रमिता निको हौ, कसै लगै असजि जन हौ, कसैको लगै स्वास्थ्य जन बिगडौ, ठन्नी हुन्छे, मुन्टाइनी लगै नान कान ढाक्द्या खालको, हणैन लगै लत्ता लाउन्या खालको लाइबर गया। भोल 8:05 मी भेटला देइजाँत हेरे पिछाडि। पै कुरडीकानी अल्ला, ऐल छुट्टिनौ। नमस्कार।